नजिक हुँदाखेरि त आफ्नो श्रीमतीलाई दुःख दिन्छ नि त। लु
छोरा पाउनु कहिले कहिले भोटो सिउनु अहिले।
ए विश्वास नगरेको मेरो मोहित हो, मोहित। मोहितले जे बोल्छ नि पुरा गर्छ।
तिमी मेरी बुहारी होइनौ, तिमी त मेरी छोरी हौ।
छोरीको बिहा गरे अरे गोठालो पठाएको त पठाइदियो रित्तै।
ऋणले पनि जिन्दगीमा कहिल्यै छोडेन, अब त छोड्ला कि? यो ऋण तिरेर हलुङ्गो हुने दिन पनि कस्तो हुन्थ्यो होला।
यो बेला त हेर केटा, श्रीमतीलाई एकछिन छोड्न सकिँदैन र छोड्न पनि हुँदैन।
आफ्नो परिवारको खुसीको लागि परिवार त्यागेर विदेशिनुको अर्को कुनै पनि विकल्प छैन।
त्यसै सबै विदेश जान लाग्या हुन् त, कमाउन जान लाग्या हुन् नि।
हजुरलाई नै हतार भएको छैन विदेश जान, त्यही पनि अरूलाई रोइ रोइ।
विघ्न बाधा केही नआओस् भनेर सायद जुराकिने।
मेरो छोराको बाहिरको भिसा आइसक्यो, टिकट पनि काटिसके, कसरी बाहिर जाँदैन?
के गरेको तिमीहरूले?
हिँड्न पहिला।
छोड भनेको।
हिँड्न।
हो आमा, म माग्नेकै छोरी हुँ, मेरो घर मागेरै चल्छ। म हजुरलाई यो अवस्थामा छोडेर कहीँ जान चाहन्न। गरिब हुनु मेरो बाआमाको गल्ती हो, अनि गरिब घरमा जन्म लिनु मेरो झन् ठुलो गल्ती हो।
असली कुरा थाहा पाइस् भने तैँले त यसलाई उचालेर फाल्छस्। किन छोको पर्छ मान्छेलाई?
शान्तिसँग बाँच्न मन छ भने मैले जे गरे पनि चुप्पो लागेर बस, नदेखे जस्तो गरेर बस। यदि अकालमा मर्नु छ भने जे मन लाग्छ गर्न सक्छेस्। विचार गर, पुरा आयु बाँच्ने कि अल्प आयुमै लास बनेर गायब हुने। बुझिस् नि मेरो कुरा, बुझिस्?
नछो मेरो छोरालाई।
परिवार साथमा भयो भने त्योभन्दा ठुलो शक्ति अरू केही पनि हुँदैन।